हेलो हेलो हेलो, नमस्ते, गुड मर्निङ सबैलाई। आज हामी एकजना हाम्रो यहाँको पात्ले गाउँको बा
टेकबहादुर योन्जन।
टेकबहादुर योन्जनको आज हामी साथमा म उहाँको कामले, उहाँकै विशेष कामले आएको थिएँ र सँगसँगै म आज यहाँ दर्शन गर्न भनेर म आज यहाँ माथि खाडा देवी मन्दिर, खाडा देवी होइन हाम्रो देवी, खाडा देवी मालाई दर्शन गरौँ भनेर यहाँ आइसके दर्शन गर्न आएको छु।
हजुर खाँद
र हामी खाडा देवी दर्शन गर्न जाँदैछौँ। खाडा देवी जाने यो बाटोमा छौँ हामी उक्लिँदैछौँ, जाँदैछौँ मन्दिरतिर है। तपाईँहरूलाई मैले ड्रोनबाट उडाएर पनि देखाउने छु, प्रत्यक्ष मोबाइलबाट पनि तपाईँहरूलाई खिचेर देखाउँछु। र हामी है हिन्दू धर्मावलम्बीहरूको लागि एकदम आस्था।
कहाँ भन्नुभयो?
हजुर, ए हुन्छ, घुम्नु दर्शन, घुमेर दर्शन
हजुर।
खाडा देवी मन्दिर। आज यहाँ यसरी बलि पनि चढ्ने गर्दो रहेछ। यसरी कुखुराहरूको देवीलाई देवी थानमा बोकाहरूको बलि चढाउने गरिने रहेछ देवीलाई।
घन्टी रप घन्टी।
आज मौकाले समयले मलाई जुराएर, मौकाले समयले जुरायो, म आएको छु यहाँ आज देवी म मातालाई दर्शन गर्न, दर्शन गर्दैछु म है देवीको। र अनि म दाहिनेबाट पराक्रम गर्दैछु। थुप्रै महत्त्व, एकदमै महत्त्वकाङ्क्षी र महत्त्व चिज रहेछ यहाँ देवीको थान। देवीको एकदम महत्त्व यहाँ खाडादेवी मन्दिर एकदमै है पुरानो। ए यहाँलाई साथ घन्टीहरू चढाउने परिक्रम रहेछ। घन्टीहरू यसरी यहाँको आस्थामा घन्टी, यहाँ घन्टीहरूलाई देवीलाई चढाउनु रहेछ। यति धेरै घन्टी चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले है। अनि खाँडा देवीलाई घन्टी लिएर चढाउनु पर्ने रहेछ। र आज म कुनै उसले भन्दा पनि म आज देवीसित मैले आज केही दिन केही लिन भन्दा पनि देवीसित मैले देवी मातासित, खाँडा देवी मातासित मैले दर्शन गरौँ। दर्शन गरेर मेरो केही इच्छाहरू पुरा नभएको कुराहरू केही पुरा हुन्छ कि पुरा गरौँ भनेर म आएको छु। आज म खाँडा देवी मातासित म दर्शन गर्नेछु उहाँको, र उहाँलाई दर्शन गरिसकेपछि म उहाँसित केही आफ्नो कुराहरू माग्नेछु। हेरौँ मेरो आस्थाको केन्द्रमा पुरा हुन्छ कि। यताबाट आउने बाटो पनि रहेछ पैदल, हामी त गाडीबाट आएको छौँ। खाँडादेवी माता दर्शन गर्ने ठाउँ हामी छौँ यहाँ। अनि देवीको मेन मन्दिर यहाँ रहेको छ। यसरी देवी थान मन्दिर, देवी मन्दिर रहेको छ। खाँडा देवीको यो मेन मन्दिर हो। मन्दिर परिसर हामी हेर्न सक्छौँ है। अब म तपाईँहरूलाई जति मोबाइलबाट देखाएँ, खिचिहालेँ, यहाँभन्दा अरू म तपाईँहरूलाई अब प्रत्यक्ष उसबाट दर्शन गर्नेछु। म तपाईँहरूलाई के अरे ड्रोनबाट पुरै फुल भिडियो खिच्नेछु म खाँडादेवी माताको मन्दिरको। र मैले तपाईँहरूले दर्शन गर्न पाउँछ, दर्शन गर्नुहोला। म त आएरै दर्शन पाएँ, संयोगवश समयले मलाई जुराएको अनि मिलेको कुरा हो। खास यहाँ आउन समय मिल्छ, समयले मिल्नु पर्ने छ, समयले साथ दिनुपर्ने छ। त आज माताको दर्शन गर्ने मौका पाएँ मैले। आज समयले जुरायो, मलाई मिलायो, म यहाँ आइपुगेको छु। यसरी आउनु भाइ दर्शन। ए खोल्नु भएको छैन? म त खोलेर आइसकेको छु। है थोरै उकालो चढ्दा बुढो भएछ, श्वास आउँयो। र हामी खाडादेवी मन्दिरको मेन गेटमा, मन्दिरको प्राङ्गणमा आइसकेको छौँ। मन्दिर रहेको छ है, खाडादेवी मन्दिर, देवी थान मन्दिरमा आइसकेका छौँ हामी। खाडादेवी मन्दिरको दर्शन गर्न आइसकेका छौँ है। मैले घन्टी नै बजाइसकेको छु यहाँ आएर। अब एकछिन हामी परिक्रमा गर्नेछौँ, दर्शन गर्नेछौँ। दर्शन गरेर मैले तपाईँहरूलाई ड्रोनले सम्पूर्ण खाडा देवी माई माताको देवीको सबै मन्दिरको सबै दर्शन गरेर उहाँको सबै मन्दिरको सबै परिक्रम गरिसकेको छु।
भनेको राम्रो कुरो भयो, महान भयो, ठिक छ।
उहाँको सबै मैले मन्दिरको ड्रोनले पनि खिचिसकेको छु। तपाईँहरूलाई मैले प्रत्यक्ष तपाईँहरू कहाँ सामु प्रसारण गर्नेछु। तपाईँहरूले हेरिदिनु होला, माया गरिदिनु होला र तपाईँहरूले दर्शन यहाँ नआइपुगे पनि प्रत्यक्ष दर्शन गर्नुलाई हामी सकिसकेको दर्शन सकेर यहाँ पूर्ण कार्यक्रम सबै सकिसकेका छौँ। सकेर हामी यहाँबाट अन्तिम अब बिदाई, देवी मातासित बिदाई गरेर निस्किँदैछौँ हामी है। जय देवी माता। जय। आउने बाटो मेन रहेको छ। यहाँ होटलहरू बस्ने व्यवस्था पनि रहेको छ। यसरी तिगुन तरकारी यहाँको फर्सीहरू बिक्री वितरण पनि राखिएको छ। आज अलिक किन सुनसान छ? सधैँ यस्तै हुन्छ कि अलि आज मात्रै हो?
आज अलिकति उ भएर अब एकछिनपछि जम्छ जम्नु त।
जम्छ, प्रत्येक मान्छे टन्नै आउँछ है।
आमामा शनिबारको दिन त यस्तो गाडी घोडा लिएर कहाँ कहाँदेखि आउँछ मान्छे शनिबार।
ए मान्छे टन्नै यहाँ एकदमै आस्था, खाडादेवी मन्दिरको एकदम आस्थाको केन्द्र देवी माताको। यहाँ खास देवीसित हामीले के पुग्ने कुराहरू के हुन्छ यस आए दर्शन गरेर मागेर त्यस्तो केही छ?
हजुर
खाडा देवीको हामीले एउटा हुन्छ नि, यस्तो हुन्छ है, त्यहाँ दर्शन गरे गरे भन्ने कुरा हुन्छ नि।
हजुर, यो चाहिँ हामीले कस्तो भने हाम्रो दिन दशा ग्रह शान्ति गराइदेऊ, मनले चित्तको पुऱ्याइदेऊ भनेरै दर्शन गर्ने त हो त सर हामीले।
त्यो त हो। अनि यसमा तपाईँको हामीले कुनै हुन्छ हामीले मलाई यस्तो चिज चाहियो है भनेर मागेर खाडा देवीबाट यस्तो पुरा हुन्छ भन्ने हुन्छ भने त्यस्तो कुनै किंवदन्ती त्यस्तो छैन।
त्यो पनि फल पुरा हुन्छ, हुनसक्छ, हुनसक्छ। हजुर हजुर
दर्शन आस्था।
हजुर हजुर हजुर।
ठिक छ, हामी जाँदैछौँ। यो बाटो हामी छौँ प्राङ्गणको माथि बाटो हामी सिँढी चढिरहेका छौँ है। एकदमै ठुलो मन्दिर रहेको छ यहाँ। दर्शनार्थी भक्तजनहरू दर्शनार्थीहरू थुप्रै आउनु हुँदो रहेछ। यहाँ सुरुवाती हुँदैछ, भर्खरै आउँदै हुनुहुन्छ। हामी चाहिँ अलिकति बिहानै आयौँ, हाम्रो अलिकति आफ्नै काम भएको हुनाले हामी उकालो चढिरहेका छौँ है साथीहरू।
लसो अलि लसो खा पनि मुला।